To Juno Dio kitchen. आज चाहिँ म एकदमै तपाईहरुलाई एउटा नयाँ रेसिपी लिएर आएको छु। नयाँ त होइन, यो चाहिँ मोमो हो, तर यो चाहिँ एकदमै कलरफुल मोमो हो जुन चाहिँ म भेजबाट बनाउनु गइरहेको छु। र त्यसको लागि के के सामग्रीहरू चाहिन्छ त्यो म बताउनु गइरहेको छु। यहाँ चाहिँ सबसेभन्दा पहिला मैदा मैले यहाँनिर लिएको छु आधी केजी है। यो चाहिँ न्युटेला, यसलाई मैले चप्ड गरेर राखेको छु। यो चाहिँ क्यारोट, यसलाई पनि मैले चप्ड गरेर नै राखेको छु। यो चाहिँ ओनियन, यसलाई पनि मैले चप्ड गरेर राखेको छु। यो चाहिँ छुर्पी, यो चाहिँ क्याबेज, यसलाई मैले चप गरेर राखेको छु। यो चाहिँ अब कलरको लागि चाहिँ यो चाहिँ मैले पालकको उयसलाई काटेर राखिरहेको छु। यसले चाहिँ ग्रिन कलर दिन्छ पालकले। र अरेन्ज अब अरू कलरको लागि चाहिँ मैले गाजर र यहाँ पोमिग्रेनेटको एक दुईवटा सिड्स राखेको छु। र त्यसको साथमा अदुवा, यो पनि मैले ग्रेट गरेर राखेको छु। अजिनामोटो, यो चाहिँ अप्सन हो, कतिजनाले खाँदैन, कतिजनाले युज गर्छ र हामी चाहिँ युज गर्छ र यो मैले लिइरहेको छु। नुन टेस्ट अनुसार र लास्टमा चाहिँ तपाईहरुलाई ओइल। म चाहिँ मोमो ग्रिन बनाउनुको लागि यो पालकलाई पिस्नु गइरहेको छु, जसले चाहिँ ग्रिन कलर दिन्छ मोमोलाई। अघि मैले पालक पिसेकोबाट यस्तो कलर निस्किन्छ र यसको पात चाहिँ हामीले निचोरेर फ्याँक्नुपर्छ र खालि पानी मात्रै राख्नुपर्छ। र यो निस्केको पानीलाई चाहिँ कलरलाई अब म चाहिँ अहिले मैदासित मुस्नु जाँदैछु। अब अरेन्ज कलरको लागि मैले अघि देखाएको थिएँ तपाईलाई पोमिग्रेनेट र गाजर, अब यसलाई पनि म पिस्नु जाँदैछु। अब यो हेर्नुहोस्, कलर पोमिग्रेनेट र गाजरको यस्तो देखिरहेको छ, अरेन्ज कलर है। म चाहिँ अब यो पिठोमा हालेर मुस्नु गइरहेको छु, मैदामा हालेर। अब म मैदा मुस्नु गइरहेको छु र ग्रिन कलर बनाउनुको लागि तपाईले अघि पिसेको जुन चाहिँ पालकको यो कलर निस्केको छ त्यसलाई हालेर तपाईहरुले मुस्नुहोस्। मैले मैदा मुछिसकेँ र ग्रिन कलर यस्तो देख्छ पालकले गर्दाखेरि। र मैले यसरी नै अर्को पनि मुछिसकेको छु, गाजर र पोमिग्रेनेटको यो यस्तो देख्छ। अब म मोमोको स्टफिङ बनाउनु गइरहेको छु र एउटा ठुलो बोल लिनुहोस्, त्यसमा हाल्नुहोस् तपाईले अघि ग्रेट गरेको प्याज, चप गरेको प्याज है, गाजर, न्युटेला, क्याबेज, छुर्पी, यो चाहिँ जिन्जर, अलिकति उछिन, नुन स्वाद अनुसार, नुन चाहिँ टु टेस्ट, र यो चाहिँ ओइल या बटर तपाईहरुले जे लिँदा पनि हुन्छ। र भेजिटेबलमा चाहिँ तपाईहरुले यही लिनुपर्छ भन्ने छैन, तपाईहरुको इच्छा अनुसार तपाईहरुलाई के के भेजिटेबल मनपर्छ त्यही लिनुहोस्। र अब यसलाई म मिक्स गर्नु गइरहेको छु। अब यो डोबलाई म सानसानो भागमा बाँडिरहेको छु, यसरी बनाउनुहोस् र अब यसलाई बेल्नुहोस्। यत्रो यत्रो साइजमा बनाउनुहोस्। मैले बेलिसकेँ। बेल्दाखेरि तपाईहरुले यस्तो कलर देख्नुहुन्छ, एकदमै राम्रो एट्र्याक्टिभ। अब म चाहिँ यसमा स्टफिङ भर्नु गइरहेको छु। अब म यो अरेन्ज कलरमा स्टफिङ भर्नु गइरहेको छु। तपाईहरु हेर्नुहोस्, यसमा जति अट्छ त्यति नै हाल्नुहोस् र यसलाई मोमोको सेपमा दिनुहोस्। यसरी फोल्ड गरेर यसलाई यसरी खुम्चाउँदै जानुहोस् बिस्तारै बिस्तारै। हेर्नुहोस् त कति राम्रो देखिरहेको छ। यसरी नै अब म यो ग्रिन कलरको पनि बनाउँदैछु। स्टफिङ भर्नुहोस्, फेरि यसलाई साइडदेखि यसरी खुम्चाउँदै जानुहोस् बिस्तारै बिस्तारै। हेर्नुहोस् कति राम्रो देखिरहेको छ ग्रिन कलर पनि।
हेर्नुहोस् त, कति ब्युटिफुल देखिरहेको छ। मैले यो सबै बनाइसकेँ। अब यसलाई चाहिँ म स्टिम गर्नु गइरहेको छु। अब म यो मोमो स्टिमरमा पसाउनु गइरहेको छु र यो चाहिँ पाक्नुको लागि एटलिस्ट 10 मिनट्स लाग्छ। अब 10 मिनट्स भइसक्यो, मेरो मोमो पाकेर रेडी भयो। अब म यसलाई प्लेटिङ गर्नु गइरहेको छु। मैले प्लेटिङ गरिसकेँ। हेर्नुहोस् त, कति राम्रो देखिरहेको छ, जस्तै झन्डै झन्डै इन्डियाको फ्ल्याग जस्तै देखिन्छ। मेरो कलर कम्बिनेसन त्यस्तै भएछ। र तपाईँहरू पनि घरमा यसरी नै ट्राई गर्नुहुन्छ, ट्राई गर्नुहोस्। डिफ्रेन्ट डिफ्रेन्ट कलरको खाँदाखेरि त एउटै टेस्ट हुन्छ, तर अब यसो हेर्दाखेरि चाहिँ एकदमै ब्युटिफुल देख्छ। र मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नु नभुलिनुहोस्।